दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिबद्धता जनाउनुसार काम गरेका छन् कि छैनन्, किन प्रतिपक्षहरूले आजै आलोचना गर्न थालेका छन् त, सरकारले गरेको काम राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न किन नसकेको भन्दै यति बेला प्रतिकार भइरहेको छ। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेठमा महाधिवेशन नभई राप्रपा समाप्त हुने पनि यति बेला राप्रपाको धवेन्द्र शमशेर राणाको चेतावनी। जलेश्वरमा हावाहुरी टेम्पूमाथि रुख ढल्दा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। 21 दिनपछि ओली त्रिवी शिक्षण अस्पतालबाट भए डिस्चार्ज। दार्चुलाभरि पुरै पुल छ भन्दै सांसद गणेश सिंहले झुटो बोलेको आरोप। ओली र प्रचण्डको खतरनाक खेल सुरु। वाम एकताको बेमौसमी बाजा बजाएर आफ्नो स्वार्थ पूरा गर्दै। भुटानी शरणार्थीको अग्नि परीक्षामा आरजु राणा सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल हुँदै। एमाले भित्र तरङ्ग, ओलीको हातबाट फुस्किँदैछ पार्टी लगाम। शक्ति सञ्चय गर्दै शेयर बजार पर्ख र हेरको अवस्थामा लगानीकर्ताहरू के गर्ने त? हर्मुज स्ट्रेट पुनः नियन्त्रणमा लिएको इरानको घोषणा। सबै जिल्ला प्रशासनमा एक द्वार प्रणाली लागू गर्न गृह मन्त्रालयको 9 बुँदे अल्टिमेटम अर्थात् निर्देशन। पूर्णबहादुर खड्काले आइतबार पनि बोलाए बैठक। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ समाचार विस्तारमा। 21 दिनपछि ओली त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 21 दिनपछि त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज भएका हुन्। पत्थरीको शल्यक्रिया भएको 6 दिनपछि शनिबार साँझ उनी अस्पतालबाट डिस्चार्ज भएर भक्तपुरको गुन्डु स्थित निवासमा सचिव गएको सचिवालयले जानकारी दिएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा जेनजी आन्दोलनका घटनाको अनुसन्धान गर्न भन्दै प्रहरीले चैत 14 गते ओलीलाई पक्राउ गरेको थियो। पक्राउपछि काठमाडौँ प्रहरीले उनलाई सोही दिन स्वास्थ्य जाँचका लागि त्रिवी शिक्षण अस्पताल लगेको थियो, जहाँ स्वास्थ्यमा समस्या देखिएपछि उनी अस्पतालमा भर्ना भएका थिए। प्रहरीले अस्पतालमै हिरासतमा राखेर उनीमाथि अनुसन्धान गरेर अगाडि बढाएको थियो। त्यसै क्रममा ओलीकी पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा अदालतको परमादेशमा ओली चैत 26 गते रिहा मुक्त भएका हुन्, अर्थात् उनलाई रिहा गरिएको हो। अस्पतालमै प्रहरीले ओलीलाई पत्नी राधिकाको जिम्मा लगाएर हाजिरी जमानामा रिहा गरेको थियो, तर ओलीले त्यो दिन अस्पतालबाट डिस्चार्ज लिनन्। त्यसअघि नै ओलीको पित्तथैलीमा पत्थरी देखिएको थियो, जसको शल्यक्रिया चैत 30 गते भएको थियो। त्यस यता 6 दिन अस्पतालमा उपचारत ओलीलाई अस्पतालले डिस्चार्ज गरेको हो। रासपाले बोलायो सचिवालय बैठक, 6 एजेन्डा तय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी सचिवालयको बैठक आह्वान गरेका छन्। आइतबार दिउँसो 3:30 बजे वनस्थलीमा पार्टीको केन्द्रीय कार्यालय बस्ने गरी सो बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। पार्टीको सांगठनिक विस्तार र महाधिवेशनको तयारीलाई लक्षित गर्दै सचिवालय बैठकका लागि 6वटा मुख्य कार्यसूची एजेन्डा तयार गरिएको छ। झाका अनुसार बैठकमा विशेष गरी जिल्ला अधिवेशन कार्यविधि 2083मा छलफल हुनुका साथै महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्न विषयमा पनि निर्णय हुने, त्यस्तै पार्टीको आर्थिक पारदर्शिता र व्यवहार स्थापनाका लागि पनि बैंक खाता सञ्चालन सम्बन्धमा पनि छलफल हुने कार्यसूचीमा उल्लेख गरिएको छ। पार्टीको संरचनालाई पूर्णता दिने क्रममा केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागहरूमा गरिने मनोनयनका विषयमा पनि सचिवालयले निर्णय लिनेछ। रासपाले यसपटक नयाँ प्रयोग गर्दै विज्ञहरूसँगको आह्वान र योजनाहरूको आह्वानलाई पनि बैठकको मुख्य एजेन्डामा ल्याउने बताएको छ। यसका साथै विविध अन्तर्गत प्रतिनिधि सभा सदस्यहरूको सङ्गठनात्मक जिम्मेवारी बाँडफाँड, आगामी केन्द्रीय समिति बैठकको तयारी र संसदीय दलका लागि आवश्यक प्रविधि सहायक एवं लेबीका विषयमा पनि विस्तृत रूपमा छलफल हुने झाले जानकारी दिएका छन्। एमाले भित्रको तरङ्ग, ओलीको हातबाट फुस्किँदैछ पार्टीको लगाम। नेकपा एमालेका अध्यक्ष अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक यस्तो नाम हो जसले दशकौंसम्म कम्युनिस्ट आन्दोलन र राष्ट्रिय राजनीतिलाई आफ्नो वरिपरि घुमाउन सफल भएको छ। तर 2083 वैशाखको समयमा आइपुग्दा नेकपा एमालेको आन्तरिक र बाह्य परिदृश्यले हेर्ने हो भने गम्भीर प्रश्न खडा गरेको छ। अध्यक्ष ओलीले एकलौटी नियन्त्रण वा ओली युग साँच्चै ओह्रालो लाग्दैछ कि उनलाई लामो समयसम्म विश्वास गरेका पात्रहरू समेत।
समेतले साथ छाड्न छाडेका हुन् त? केपी शर्मा ओली यति बेला निकै दोधारमा देखिएका छन्। केही समय अघिको आम निर्वाचनमा एमाले बेहोरेको लज्जास्पद हारपछि पार्टीभित्र हलचल मचिएको छ। निर्वाचनमा पार्टीले सोचे जस्तो परिणाम ल्याउन नसक्नु, त्यस लगतै अध्यक्ष ओली स्वयं विभिन्न कानुनी झमेला र हिरासतको अनुभवबाट गुज्रिएको पार्टीको जग हल्लिएको समेत अभ्यास हुन थालेको छ। राजनीतिमा जित हार स्वाभाविक हुन्, तर एमालेको हकमा यो हार केवल संख्यात्मक मात्र नभई वैचारिक संगठनात्मक पनि देखिएको छ। निर्वाचन प्रणालीले ओली पथ माथि नै जनमतको प्रश्न उठेको त होइन भन्ने प्रश्न आज पार्टीका युवादेखि पुराना नेताहरूसम्मले उठाउन थालेका छन्। राजनीतिमा सधैँ सधैँ साथ दिनेहरूले मुख फर्काउनु वा मौन रहनुलाई सत्ता समीकरण बदलिएको संकेतका रूपमा हेर्न सकिन्छ। एमाले भित्र अहिले देखिएको हस्ताक्षर अभियान र विशेष महाधिवेशनको माग कुनै सामान्य असन्तुष्टि होइन। नेतृत्वको कार्यशैली र ओलीवादी कार्यदिशाप्रति पार्टीका प्रभावशाली नेताहरूको बढ्दो तृष्णा छर्लङ्ग देखिन थालेको छ। पहिले ओलीका हरेक निर्णयमा ताली पिट्ने र रक्षात्मक बन्नेहरू नै अहिले पार्टी पुनर्गठनको नारा दिन थालिसकेका छन्। जब पार्टीको निर्वाचनमा नराम्रो हार बेच्नु पर्यो तब नेतृत्वको इगो र अभियाकवादी कार्यशैलीका बारेमा प्रश्न उठ्नु नौलो कुरा होइन, तर अहिलेको अवस्था फरक छ। अहिलेको असन्तुष्टि केवल पार्टीय पदीय भागभण्डामा सीमित छैन, यो त नेतृत्वको भविष्य र पार्टीको अस्तित्वसँग जोडिएको छ। एमाले भित्र अहिले जेनजी आन्दोलन पछिको राजनीति परिदृश्य पुरानो नेतृत्वलाई निरन्तरता दिने कि नयाँलाई अवसर दिने भन्ने ठूलो द्वन्द्व छ। कतिपय विशेषज्ञहरू भन्छन् कि ओलीले पार्टीलाई आफ्नो वीरता जस्तो बनाउन खोज्दा यो अवस्था आइपुगेको हो। संस्थापक पक्षले जतिसुकै अनुशासन र पार्टी विधिको कुरा गरे पनि तल्लो तहका कार्यकर्तामा देखिएको नैराजक नेतृत्व परिवर्तनको मागलाई अब जसरी पनि पूरा गर्नुपर्ने जस्तो देखिएको छ। होइन भने नेकपा एमाले झन सकिएर जानेमा कुनै पनि बहुमत नरहेको भन्ने समाचार पनि हामीले देखेका छौँ। अब यसै गरी विभिन्न समाचारहरू हामीसँग उत्तिकै छन्। त्यसैमा हामी देख्न सक्छौँ भुटानी शरणार्थीको अग्नि परीक्षामा अब आरजु देवी राणा अर्थात् के शेरबहादुर देवाकी धर्मपत्नी पनि अब जेल जान सक्ने निकै सङ्केतहरू देखिएका छन्। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ परे लगत्तै माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुशासन र अनुसन्धान नै नभई थुन चेकको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आरजु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाउ र आरजु पक्राउ नपर्नु भन्दै त्यति बेलाको राजनीतिक सेटिङ निकै देखिएको थियो। प्रहरीले त्यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरेको स्रोतले दावी गरेको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आरजुले प्रचण्डको सरकार ढालेर एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगतै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म कुनै अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापाको भने अहिले उनी थुनामै रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूले बताउने गरेका छन्। तत्कालीन सरकार परिवर्तनसँगै राहत आएको थियो। पहिले नाम थर र ठेगाना नखुलेको खुलाउन बखत अनुसन्धान गर्ने गरी अभियोग लगाइएका उनीहरूलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतारमा अदालत बुझाएर आरजुलाई जोगाएको भन्ने कुरामा पनि आरोप लाग्दै आएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउने र पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोड रुपियाँको चेक लिएको बुझिएको अनुसन्धानबाट खुलेको थियो। तर नाम काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेका बेला उनी फरार भएका थिए। भुटानी शरणार्थी कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरण बेचन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेको उनीहरूले बताउने गरेका छन्। उनीहरू त्यति बेला फरार पनि भएका थिए। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्ये एक सानु भण्डारी भने आफ्नो नाममा रहेको हिमालयन बैंकको 2 करोड चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका थिए। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। त्यसपछि विभिन्न हुँदै गयो। त्यसपछि उक्त प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। तर त्यही बीचमा सरकार परिवर्तन भएको थियो र त्यसमा बेचन पनि जोडिएका थिए। सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचन झा चिनजानको थियो र दुलाल मार्फत उनीहरूले भुटानी शरणार्थी काण्ड बनाउँदै धपाधप करोडौं पैसा ठगेको भन्ने आरोपमा उनीहरूलाई पनि अब जेलको चलान हुने पक्का भएको छ। सोधपुछ कार्यक्रमहरू रहिरहेको छ। बुझाइ छ। विगतको तितो अनुभव। नेपालमा वाम शक्तिहरू एकताको सूत्रमा नबाँधिएका होइनन्। पछिल्लो पटक 2074 एमाले माओवादी सहित विभिन्न वाम घटक मिलेर नेकपा पार्टी गठन भएको थियो। त्यतिबेला नेपाली जनताले वाम एकतालाई सकारात्मक रूपमा लिँदै 2074 आम चुनावमा झन्डै दुई तिहाई हाराहारी जनमत पाएका थिए भने नेकपाले एकल सरकारको नेतृत्व समेत गरेको थियो। ओली प्रधानमन्त्री बनेका थिए। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समान हैसियतको नेता थिए। तर नेकपा भित्रको शक्ति लुछाचुडीले 3 वर्ष नपुग्दै नेकपा छिन्न भिन्न हुन पुगेको थियो। तत्कालीन माओवादी आफ्नै हैसियतमा हतौडामा फर्कियो भने नेकपा एमाले दुई टुक्रा बन्न पुग्यो। एमालेबाट टुक्रिएर माधव कुमार नेपाल नेतृत्व नेकपा एस बन्न पुग्यो भने अहिले नेपाल समूह नेपाली कम्युनिस्ट पार्टीद्वारा तारा चुनाव चिन्हमा आएको छ। त्यस यता नेपालमा वाम दल बीचको विश्वासको दूरी बढ्दै गएको छ। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने उखानलाई पनि नेपाली वाम नेताले मात खुवाइदिएका छन् भन्ने कुरा प्रष्ट देखिएको छ। यस्तो अवस्थामा वाम दलको सार्थकताबारे समय चक्र अनुसार नै खेल खेल्दै जाने देख्न सकिन्छ। अहिलेलाई भने वाम एकताको रटान बेमौसमी बाजा नै हो भन्दा फरक नपर्ला। दार्चुलाभरि पुलै पुल छ भन्दै सांसद गणेश सिंहले झुट बोलेको आरोप। दार्चुलाको ब्यास 2 काठे दुमलिङमा झोलङ्गे पुल निर्माण सुरु भएको छ। सांसद हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सहयोग जुटाएर पुलका लागि श्रमदान अभियान चलाएका हुन्। सडक र संरचनाबाट वञ्चित स्थानीय वर्षौंदेखि तुइनको जोखिममा छन्। त्यहाँ तुइनको कारण दर्जनौं ज्यान गुमाइरहेका छन्। पुल निर्माणलाई लिएर राजनीतिक मतभेद देखिए पनि स्थानीयले यसलाई जीवनभरको रक्षा र सहज आगमनको महत्त्वपूर्ण पहल भनेर मानिरहेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 काठे दुमसिङमा श्रम संस्कृति पार्टीका संयोजक तथा सांसद हर्क साम्पाङले गत चैत 24 गतेदेखि झोलङ्गे पुलको शिलान्यास गरी देशभर श्रमदानले निर्माण गरेको बताएका छन्। निर्वाचन पूर्व नै प्रतिबद्धता गरेका साम्पाङले सामाजिक सञ्जालबाटै सहयोग उठाएर पुल बनाउन लागेका हुन्। जिल्लाको सदरमुकाम खलङ्गादेखि करिब 50 किलोमिटर उत्तरमा रहेको दुमलिङ गाउँमा अहिलेसम्म पनि सडकको ट्र्याक पुगेको छैन। यहाँका नागरिकले लामो समयदेखि नेपालतर्फको नुन तेल खाद्यान्न उपभोग गर्न पाएका छैनन्। गत वर्ष 2082 असार 28 गते गर्भवती श्रीमती जानकी बुढाथोकीको लागि पोषण र खाद्यान्न ल्याउन महाकाली नदीमाथि अभय तुइन तर्दै गर्दा भारत जाने क्रममा 28 वर्षीय नारायण बुढाथोकीले ज्यान गुमाउनु परेको थियो। 2050 यता मात्रै महाकाली नदी र आसपासमा खोलाहरूमा तुहिन तर्दै गर्दा यो गाउँ वरिपरिका 35 जना बढीले ज्यान गुमाइसकेका छन् भने एक दर्जन बढी बेपत्ता भएका छन्। यही दौरानमा हर्कले टिकटक चलाउँदै गर्दा वडा नम्बर 2 कै कल्चु बस्ने दिनेश धामीकी छोरी ग्रीष्मा धामीले तुहिन तर्दै गर्दा भिडियो देखेपछि दार्चुलाको तुइन हटाएर पुल बनाउने प्रतिबद्धता गराएका थिए। तर यही विषयमा लिएर दार्चुलाबाट निर्वाचित सांसद गणेश सिंह ठङ्नुले सौ मिटर आसपासमा अर्को पुल भएको टिप्पणी गरेका छन्। यद्यपि उनले हर्क साम्पाङको श्रमदानलाई भने सम्मान गर्ने बताएका छन्। जिल्लामा सयौं पुलहरू रहेको दावी गर्दै ठङ्गुङले महाकाली नदीमा एउटै तुइन नरहेको समेत बताएका छन्। तर घन्टे खोलामा मात्रै बाढी आएर विस्थापित भएका जीवन बुढाथोकीले भने सांसद गणेश सिंहले ठगुङले वस्तु स्थिति नबुझिकनै बोलेको बताएका छन्। 15-20 परिवार नै विस्थापित भएको ठाउँमा जीर्ण पुल देखाएर टर्न खोज्नु यो कतिसम्मको अपराध हो भनिरहेका छन्। अब जे हुन्छ जे हुन्छ त्यसैमा हुन्छ, अब काम गर्नुपर्छ भन्दै सबैले प्रशंसा गरेका छन्। पुल चाहिन्छ र विकटका गाउँहरूमा बनाउनु पर्छ भन्ने सबैको धारणा छ। हर्मुज स्ट्रेटमा इरानको कडा नियन्त्रण, अमेरिका र इरान बीच तनाव पुनः उत्कर्षमा पुगेको निष्कर्ष। तेहरान विश्वव्यापी ऊर्जा आपूर्तिको प्रमुख केन्द्र मानिने हर्मुज स्ट्रेटमा इरानले पुनः पूर्ण नियन्त्रण कायम गरेको घोषणा गरेको छ। केही समय अघि मात्रै यस जलमार्गको केही हदसम्म खुकुलो पार्ने र आगमन सहज बनाउने संकेत दिएको इरानले आज आफ्नो नियन्त्रण उल्ट्याउँदै यस रणनीतिक मार्गमा पुनः कडा प्रतिबन्धहरू लागू गरेको जनाएको छ। इरानको यो आकस्मिक निर्णयले विश्व बजारमा तेलको मूल्य र भू राजनीतिक स्थिरतामा नयाँ चुनौती थपेको छ। इरानले संयुक्त सैन्य कमान्डले जारी गरेको आधिकारिक मन्तव्यमा हर्मुज स्ट्रेट अब पूर्ण रूपमा इरानी सशस्त्र बलको कडा निगरानी र व्यवस्थापनमा रहेको उल्लेख गरिएको छ। इरानी अधिकारीहरूका अनुसार यो जलमार्गको अवस्था अब पुरानै स्थितिमा फर्किएको छ र जबसम्म संयुक्त राज्य अमेरिकाले इरानी बन्दरगाह स्थितमाथि लगाइएको नाकाबन्दी फिर्ता लिँदैन तबसम्म यहाँबाट हुने जल यातायात इरानले कठोर निर्णय गर्ने लागू गर्ने बताएको छ। इरानले आफ्नो आफ्नो निर्णयको बचाउ गर्दै अमेरिकाले इरानसँगको विश्वास तोड्ने आरोप लगाएको छ। तेहरानका अनुसार अमेरिकाले इरानसँगको सम्झौताको पालना नगरी आफ्ना बन्दरगाहहरूमाथि नाकाबन्दी जारी राखेकाले इरान बाध्य भएर यो कदम उठाएको हो भन्ने कुराहरू स्पष्टीकरण दिएको छ। यसअघि इरानले केही तेल ट्याङ्कर र व्यावसायिक जहाजहरूलाई व्यवस्थापन सहितको आगमन अनुमति दिने सहमति जनाएको थियो। तर पछिल्लो समय अमेरिकाले उक्त जलमार्गमा आफ्नो सैन्य दबाव नघटाएपछि इरानले पुनः कडाई सुरु गरेको बताएको छ। यस विषयमा वासिङटनमा तत्कालै कडा प्रतिक्रिया आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको यो कदमलाई अस्वीकार गर्दै आएको छन् भने आलोचना गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानले विश्व समुदायलाई धम्क्याउने काम गरिरहेको र यसले विश्व अर्थतन्त्रमा नकारात्मक असर पार्ने बताएका छन्। अमेरिकी प्रशासनले इरानको यो कदमलाई समुद्री लुटपाट र पाइसेप्सिस संज्ञा दिँदै यसको कूटनीतिक र रणनीतिक प्रतिवाद गर्ने चेतावनी दिएको छ। हर्मुज स्ट्रेट विश्वको करिब 20% पेट्रोलियम पदार्थको आपूर्ति हुने सबैभन्दा ठूलो महत्त्वपूर्ण समुद्री मार्ग हो। यस मार्गमा इरानले पुनः कडा नियन्त्रण लिएको समेत अन्तर्राष्ट्रिय स्तरमा बताएको छ भने अन्तर्राष्ट्रिय स्तरमा फेरि बजारमा तेलको मूल्यमा चिन्ता बढ्न थालेको छ। यसअघि इरानले केही दिन अघि जलमार्ग केही सहज पार्ने संकेत गर्दा विश्व बजारमा तेलको मूल्यमा केही गिरावट आएको थियो। तर आजको यो घोषणाले आपूर्ति श्रृङ्खलामा आउन सक्ने बाध्यतालाई लिएर ऊर्जा विशेषज्ञहरूले फेरि मूल्य वृद्धि हुन सक्ने आशंका व्यक्त गरेका छन्। अहिले खाडी क्षेत्रमा अमेरिकी र इरानी सेनाको उपस्थिति बाक्लिएको छ। दुई देश बीचको यो पछिल्लो तिक्तताले मध्यपूर्व जारी द्वन्द्वलाई थप गम्भीर मोडमा पुर्याएको छ। कूटनीतिक वार्तामा र वार्ताका माध्यममा समस्या समाधान गर्ने प्रयासहरू विफल भइरहेको अवस्थामा हर्मुज स्ट्रेटको यो नियन्त्रणले विश्व शक्ति राष्ट्रहरूलाई थप दबाव पारेको छ। हाल इरानले आफ्नो नियन्त्रणमा रहेका जहाजहरूलाई इरानी जल क्षेत्रबाट मात्र आवत जावत गर्न र विशेष अनुमति लिन अनिवार्य गरेको छ, जसले गर्दा यस जलमार्ग हुँदै जाने व्यावसायिक जहाजहरूको सुरक्षा लिएर विश्व समुदाय गम्भीर चिन्तामा देखिएको छ। 21 दिनपछि ओली त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 21 दिनपछि त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्। पत्थरीको शल्यक्रिया भएको 6 दिनपछि शनिबार साँझ उनी अस्पतालबाट डिस्चार्ज भएर भक्तपुरको गुन्डु स्थित निवास गएका उनका सचिवालयले जानकारी दिएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा जेनजी आन्दोलनका घटनामा अनुसन्धान गर्न भन्दै प्रहरीले चैत 14 गते ओलीलाई पक्राउ गरेको थियो। पक्राउपछि काठमाडौँ प्रहरीले उनलाई सोही दिन स्वास्थ्य जाँचका लागि त्रिवि शिक्षण अस्पतालमा लगेको थियो, जहाँ स्वास्थ्यमा समस्या देखिएपछि उनी अस्पतालमा भर्ना भएका थिए। प्रहरीले अस्पतालमै हिरासतमा राखेर उनी माथि अनुसन्धान अघि बढाएको थियो। त्यसै क्रममा ओलीकी पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा अदालतको परमादेश ओली चैत 26 गते हिरासत मुक्त भएका थिए। अस्पतालमै प्रहरीले ओलीलाई पत्नी राधिकाको जिम्मा लगाएर हाजिरी जमानामा रिहा गरेको थियो, तर ओलीले त्यो दिन अस्पतालबाटै डिस्चार्ज लिएका थिए। त्यसपछि भने ओलीको पित्तथैलीमा पत्थरी देखिएको थियो। हिजोको शल्यक्रियामा चैत 30 गते भएको शल्यक्रियामा 6 दिन भयो। अस्पताल 6 दिनपछि उपचारपछि ओलीलाई अस्पतालले आज डिस्चार्ज गरेको छ। सल्यानमा जन्ती बोकेको गाडी दुर्घटना, 3 जनाको मृत्यु, 18 जना घाइते। सल्यानमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। सल्यान प्रहरीका अनुसार बनगाड कुपन्डे नगरपालिकामा भएको उक्त दुर्घटनामा अन्य 18 जना गम्भीर घाइते भएका छन्। शनिबार साँझ नगरपालिकाको वडा नम्बर 8 थाराबाट लक्ष्मीपुरतर्फ जाँदै गरेको जन्ती बोकेको गाडी वडा नम्बर 10मा धाइरेमा दुर्घटना परेको हो। प्रारम्भिक विवरण अनुसार दुर्घटनामा परी 3 जनाको ज्यान गएको र 18 जना घाइते भएको र घाइते भएकाको कोही गम्भीर र कोही सामान्य रहेको समेत जानकारी आएको छ। सल्यान प्रहरीको सञ्चार शाखाले घटनाबारे थप जानकारी गराउने बताएको छ। 10 वर्षमा 36 पटक नेपाल आऊ जाऊ गर्ने कोह यी वहा को हुन् त? पर्यटक, टुरिस्ट र भिसामा नेपाल आएर गैरकानुनी रूपमा धर्म प्रचार तथा प्रशिक्षण दिने सिङ्गापुरका नागरिक कोह ही कहलले सन् 2016 देखि हालसम्म 36 पटक नेपाल ओहोर दोहोर गरेको खुलासा आएको छ। उनीसहित 6 जना सिङ्गापुरका नागरिकहरूलाई शनिबार बिहान प्रहरीले विराटनगरबाट पक्राउ गरेको छ। पक्राउ परेका हर्क धर्म प्रचार तथा प्रशिक्षण दिने मुख्य व्यक्ति पनि हुन्। विराटनगर महानगरपालिका 12 स्थित होटल स्कन्ट स्टारको सभा हलबाट शनिबार उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। हक र होल ई पेङको नेतृत्वमा रहेको टोलीले लाफिङ बुद्ध धर्म सम्बन्धी धार्मिक कार्यक्रम गोप्य रूपमा सञ्चालन गरिरहेको थियो। उनीहरूको साथबाट प्रहरीले राहतदानी बरामद गरेको छ। जसअनुसार पक्राउ परेकाहरू सबै 6 जना पर्यटक भिसामा नेपाल आएका सिङ्गापुरका नागरिक हुन्। पक्राउ परेकाहरू कोही वाहल, वल तिमाम, वान जेहाङ र वल स्याहाङ वै च्याहाङ रहेको जानकारी आएको छ। कार्यक्रममा 16 वर्ष मुनिका 12 देखि 13 वर्षका र 12 जना नेपाली किशोरीहरूलाई प्रशिक्षण दिएको पाइएको थियो। त्यस्तै कार्यक्रमहरूमा एकजना नेपाली महिला निराज भण्डारीको पनि सहभागिता थियो। होटलको हलमा लाफिङ बुद्धको मूर्ति राखेर उनीहरूले प्रशिक्षण लिइरहेका थिए। धार्मिक प्रचारका लागि यही 12-13 वर्षका बच्चाहरूलाई र महिलाहरूलाई खास गरी भेला पारिएको थियो। उनीहरूले होटलमा पुरै पर्दा लगाएर अत्यन्तै गोप्य रूपमा कार्यक्रम गरिरहेको थियो। पर्यटन भिसामा आएर उनीहरूले यस्तै गर्न पाइँदैन नि त, स्रोतले भन्यो। बन्द कोठा जस्तो थियो, कसैलाई जान दिएको थिएन। यो एक प्रकारको शंकात्मक गतिविधि जस्तै थियो। अनुसन्धानको क्रममा यो समूहले लामो समयदेखि नेपालमा सांगठनिक रूपमै धार्मिक गतिविधि गर्दै आएको तथ्य खुलेको छ। नेतृत्व गरिरहेका मुख्य व्यक्ति सिङ्गापुरका नागरिक कोहङ विङ रहेको जानकारी आएको छ। 2016 देखि हालसम्म 36 पटक नेपाल आगमन प्रस्थान गरेको राहतदानीको रेकर्डबाट देखिएको छ। सुरक्षा स्रोतले बताएको छ। उनीहरूले नेपालमा सांगठनिक रूपमै धर्म प्रचार गर्न विशेष गरी महिला तथा साना बालबालिकाहरूलाई लक्षित गर्दै होटलहरूमा गोप्य रूपमा कार्यक्रम गर्दै आएका थिए। यसअघि उनीहरूले उदयपुर जिल्लामा समेत घर नै भाडामा लिएर यस्तै किसिमका शंकात्मक गतिविधिहरू गर्दै आएको स्रोतले दावी गरेको छ। पर्यटन भिसामा आएर धार्मिक गतिविधि गर्नु अध्यागमन कानुनको ठाडो उल्लङ्घन हो। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले विदेशी नागरिकलाई कानुन विपरीत काम गरेकोले पक्राउ गरेको पुष्टि गरेको छ। पर्यटन टुरिस्टिङ भिसामा आएर बुद्ध धर्म सम्बन्धी प्रचारमा गर्ने तथा बढाउने काम गरिरहेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। पर्यटन भिसामा आएर कुनै